हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार, म चन्द्रसिंह कुलुङ, प्रेम बचाओ अभियान मूल समिति काठमाडौँको संयोजक र यस समिति ले जारी गरेको आय व्ययको विवरणमाथि उठेको प्रश्न र खास गरी छोटो शब्द भन्दाखेरि 23 लाख घोटाला भन्ने शब्द अहिले निकै भाइरल भएको सन्दर्भमा स्पष्टीकरण दिन म यहाँहरूको सामु आएको छु। र सबैभन्दा पहिला म यहाँहरू सबैलाई के जानकारी गराउन चाहन्छु भने घोटाला शब्द भनेको के हो? यदि घोटाला शब्द चाहिँ नकारात्मक र घोटाला शब्दले हिनामिना र घोटाला शब्दले केही तलमाथि गरेको भन्ने अर्थ राख्दछ भने म थोरै कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिला हामी प्रेम बचाउ अभियान समिति गठन गरिसके पछाडि यो अभियान सञ्चालन गर्नको निम्ति हामीले एउटा कार्यविधि बनाएका थियौँ र यो कार्यविधिको बुँदा नम्बर 10.4 मा स्पष्ट के लेखेका छ भने अभियान सञ्चालन गर्दा जति पनि हुने खर्चहरू छ अभियानमा उठेका रकमहरूबाटै गरिनेछन् भनेर यो विश्वव्यापी अभियन्ताहरूबाट समेत सहमति भएर यो गरिएको छ। यसको आधारमा नै हामीले उठेका रकमहरू अभियानमा भएका गतिविधिहरूमा खर्च गरेका छौँ। यस अर्थमा हामीले नियमित रूपले, वैधानिक रूपले, विधिवत रूपले खर्चहरू गरेका छौँ र यो घोटाला किमार्थ होइन। र म के भन्न चाहन्छु भने प्रश्नहरू आउनु आफैमा सकारात्मक हो, यसको पक्षमा म पनि रहेको छु र हाम्रो सम्पूर्ण समितिहरू रहेका छन् र यसको प्रश्नहरूको उत्तर दिन हामी यहाँ आएका छौँ। र अहिले हामीले प्रेस विज्ञप्ति 25 गते 25 साउनमा रिपोर्टर्स क्लबमा प्रेस विज्ञप्ति जारी गर्दाखेरि मूलतः हामीले 8वटा बुँदाहरूमा खर्चहरूलाई समराइज गरेका थियौँ र पहिलो सञ्चार तथा यो समन्वय हो र यसमा हामीले 6,09,015 भनेर राखेका छौँ र यो वास्तवमा निकै जनमानसको चासोको विषय आयो। यो खर्चमा धेरै चासो रहेछ। म के स्पष्ट पार्न चाहन्छु भने यो खर्च हामीले परम्परागत भन्दा अलिक भिन्न ढङ्गले यसमा खर्चहरू राखेका छौँ। यो आफैमा एउटा प्रेम जस्तो व्यक्ति 28-29 महिना विदेशमा, त्यो पनि साउदी अरबको जेलमा कटघरामा अनेकन दुःख पीडा बसेर भोगेर बसिरहँदाखेरि सबै संरक्षकहरूको आसपासमा गएर आफ्नो निवेदनहरू चढाउँदाखेरि पनि उहाँहरूको सुनवाई नभएको जानकारीमा हामी समक्ष आइपुगेपछि हामीले बसेर के निर्णय गर्यौँ भने कोही व्यक्ति पनि सहयोग नपाएर र विदेशमा गएर कोही पनि नेपालीहरू सहयोग नपाएकै कारणले गर्दाखेरि र निर्दोष व्यक्तिहरू त्यत्तिकै सडेर आफ्नो जीवनलाई व्यर्थ बनाउन नपरोस् भन्ने एउटा साझा सोचको अवधारणाले हामी केही समय केही साथीहरू संलग्न भएर कुराकानीहरू गऱ्यौँ। र त्योभन्दा अगाडि पनि हाम्रो केही साथीहरूले यो अभियान सञ्चालन गरिसकेको थियो र त्यस्ताका हामीले राज्यलाई बढी भर परेका थियौँ। राज्यबाट नै यो सरकार टु सरकार, गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ प्रेमको मुद्दालाई एजेन्डाको रूपमा राखेर छलफल गरेर र एउटा नेपाल राज्यले नेपालको नागरिकलाई विपदमा परेको विदेशमाबाट ल्याउने एउटा नीतिगत रूपले राज्यको दायित्व भएको हुँदाखेरि हामीले त्यो दायित्वलाई कार्यान्वयन गराउन पहल गरेर हरेक निकायहरूमा गरियो। परराष्ट्र मन्त्रालयको काउन्सिलमा, प्रधानमन्त्रीको कार्यालय, वैदेशिक रोजगारमा देखि लगायत अन्य अरू नेतागणहरूकोमा, आम सञ्चार माध्यमहरूमा, धेरै ठाउँहरूमा हारगुहार हाम्रो प्रेमको श्रीमती, उहाँको आफ्नो अरू परिवारहरू लगायत हाम्रा साथीभाइहरू घर घरमा चारेका थिए। तर त्यत्रो समय लगाएर यसलाई अनुनय विनय गर्दाखेरि पनि कसैबाट उसको प्रेमलाई उकास्नुपर्छ भनेर हात अगाडि बढाउनेहरू आएको देखिएन। त्यसपछि नै कसैबाट हुँदैन भने कमसेकम प्रयत्न हामीले गरौँ भनेर हामीले सुरुवात गऱ्यौँ र करिब करिब 2 वर्ष जति अभियान पहिल्यै चलिसकेको थियो र त्यस्तामा हामीले साउदी अरबका एम्बेसीहरू र त्यहाँका अन्य साउदी अरबमा रहनुभएका नेपाली दाजुभाइहरू, प्रवासी नेपाली दाजुभाइहरूसँग पनि हाम्रो पर्सनल कन्ट्याक्टबाट अथवा आफ्नो चाहिँ नेटवर्कबाट सम्पर्क गरेर पनि त्यहाँका गतिविधिहरू बुझ्यौँ, कसरी प्रेमलाई ल्याउन सकिन्छ। र यहाँ सरकारकोमा पनि हामीले गयौँ र सरकारले पनि हामीले के भन्यो भने अब यो चाहिँ निजी सार्वजनिक अदालतले निर्णय गरेको कुरा भएको हुँदाखेरि हामीले गर्न मिल्दैन, यो चाहिँ त्यो कम्पनीको मालिकलाई उसको क्षतिपूर्ति दिएपछि मात्रै हुन्छ भन्ने कुरो भएर अब के गर्ने त, रकम कति छ त भन्दा 3,10,000 साउदी रियाल, जसको नेपाली करिब करिब 95 लाख हुन्थ्यो। सुन्दै तर्सिन्थ्यौँ। तर पनि हामीले एउटा सोच बनायौँ। हामीले विश्वव्यापीमा रहेका मानवीयताहरू अहिलेसम्म पनि मरिसकेका छैनन् भन्ने हाम्रो आत्मविश्वास थियो र हामीले विश्वव्यापी रूपमा यो पहल गऱ्यौँ र आज त्यो पहल कामयाब भएको छ, सफल भएको छ। हाम्रै सामु प्रेम बहादुर राई उहाँ आउनु भएको छ। उहाँको कारणले गर्दाखेरि उहाँको श्रीमतीले आफ्नो एउटा श्रीमान पाउनु भएको छ, उहाँको आमाबाबुले एउटा छोरा जीवन्त पाउनु भएको छ, उहाँको बालबच्चा दुईवटा छोरी छोरा छन्, उहाँको बालबच्चाले एउटा आश्रय पाउनु भएको छ, आफ्नो बुवा पाउनु भएको छ र प्रेम स्वयं पनि आफूले एउटा एक प्रकारको नयाँ जीवन जस्तो पाउनु भएको छ। र यस्तो काम हामीले गरिसकेपछि यसको अभिलेख राख्नुपर्छ, यसलाई एउटा दस्तावेजीकरण पनि गर्नुपर्छ र यसलाई एउटा पारदर्शी रूपले बनाउनको निम्ति यसलाई एउटा लेखा परीक्षण पनि गराउनुपर्छ भन्ने हिसाबले हामीले लेखा परीक्षणको खर्चहरू पनि त्यहाँनिर राखेका छौँ र त्यसलाई प्रतिवेदनको रूपमा बनाएर त्यसलाई एउटा प्रकाशनै गर्ने भन्ने हिसाबले पनि हामीले त्यसको खर्चहरू राखेका छौँ। र यस्ता किसिमका काम गर्दाखेरि चाहिँ नि हाम्रा सक्रिय सदस्यज्यूहरूलाई हामीले केही त राहत दिनुपर्छ भनेर हामीले कमसेकम फोन कम्युनिकेसन गर्ने रिचार्ज कार्डहरूको व्यवस्थाहरू गर्ने खर्चहरू त्यसमा राखेका छौँ र यस कारणले गर्दाखेरि केही खर्चहरू यसमा बढी देखिएको छ। र त्यसमा एउटा हामीले सुरुमा प्रेमको अभियानलाई रिजल्ट ओरिएन्टेड, परिणाममुखी बनाउनको निम्ति हामीले केही रणनीति, केही कार्यनीतिहरू पनि लिनुपर्ने आवश्यकता थियो र त्यस अर्थमा हामीले समितिमा निकै बहस गर्यौँ। त प्रेमको सवाललाई अधिकभन्दा अधिक विश्वमा, विश्वको जनसमक्ष, विश्वको जनताहरूको अगाडि कसरी पुर्याउने त्यो समस्यालाई, ताकि उसको समस्यालाई देखेर उसको कारणबाट उत्पन्न हुने उसको बालबालिकाहरूको भोलिको भविष्यहरू अन्धकारमा धकिलिँदैछ भन्ने जस्ता कुराहरूलाई हामीले चाहिँ नि अगाडि राखेर एउटा चाहिँ नि के अरे उसको श्रीमतीहरू चाहिँ नि एक किसिमले चाहिँ नि अब असहाय बन्दैछन्, आमा बाबुहरू असहाय बन्दैछन्, यी कुराहरूलाई उजागर गर्नको निम्ति विश्व सामु लानु पर्यो यो समस्या भनेर हामीले चिन्तन मनन गर्दा हामीले सबैभन्दा पहिले न्युज 24 को जनतासँगको सिधा कुरामा गएका थियौँ र तर त्यहाँ हाम्रो कुराहरू तत्काल सुनवाई भएन, हामीलाई अथवा प्राथमिकता यो प्रेमको सवाल प्राथमिकतामा परेन। त्यस पछाडि फेरि हामीले समितिमा बसेर छलफल गऱ्यौँ, के गर्ने भन्दा अब विश्वव्यापी रूपमा प्रचलित लोकप्रिय कार्यक्रम कुन छ त भन्दाखेरि एबीसी टेलिभिजनको इन्द्रेणी कार्यक्रम छ र हामीलाई त्यतिन्जेलसम्म हामीले यो फेसबुक सिर्जना गरिसकेका थियौँ प्रेमको विषयमा र समितिको। त्यस मार्फतबाट हामीलाई सुझाव पनि आउन थाल्यो कि इन्द्रेणीमा जानुहोस् भनेर। इन्द्रेणी कार्यक्रम मार्फतबाट तपाईँहरूले त्यो उहाँको सहयोग लिनुभयो भने राम्रो हुनेछ भनेपछि उहाँहरूकै हामीले सहयोगको आधारमा उहाँसँग कुराकानीहरू गर्न गयौँ। तर उहाँहरूको पनि समय धेरै प्याक भएको भन्ने कुराहरू हामीलाई थाहा भयो। त्यसपछि फेरि हामीले छलफल गऱ्यौँ, के गर्ने त, इन्द्रेणीले त लानै पर्यो भन्ने हुँदाखेरि हामीसँग त्यतिखेर पैसा पनि थिएन। तर हामी साथीहरू धेरै छलफल गर्छौँ, प्रेमको सवाललाई जनसमक्ष अधिकभन्दा अधिक विश्वमा स्तरमा लानको निम्ति इन्द्रेणी अपरिहार्य छ भनेपछि हामी समितिका मध्येका अनिता ताम्बुछाज्यूले पर्सनल पैसा म अहिले हालिदिन्छु तर लैजाउँ भन्ने विषयमा आँट दिनुभयो। लाने नै हो भने पैसाको निम्ति चिन्ता नगर्नुहोस्, हामी यो लगानी गर्न म सहयोग गर्छु तत्कालको रूपमा भन्ने किसिमको उहाँले भनेपछि हाम्रो पनि छाती ठुलो हो। त्यसपछि हामीले इन्द्रेणीकोमा गयौँ र इन्द्रेणीको टिमलाई हामीले लग्यौँ र इन्द्रेणीको टिमको जुन खर्चहरू थियो त्यो खर्चहरू हामीले बेहोर्यौँ। त्यो बेहोरिएको खर्चहरू पनि हामीले यसमा राखेका छौँ। यस हिसाबले पनि यो सञ्चार सम्बन्धीमा खर्चहरू अलिकति धेरै देखिएको छ। त्यस कारणले म विश्व जनसमक्ष अहिले लाइभ हेरिरहनुभएका अथवा पछि हेर्नुहुने जो कोही पनि व्यक्तित्वहरूले यो बुझिदिनुहोस् कि हामीले जहिले पनि यो कार्यक्रमहरूको खर्चहरूलाई कसरी ध्यानमा राखौँ भने परिणाम हासिल कसरी गर्न सकिन्छ त्यो हिसाबले हामीले राखेको हुँदाखेरि केही खर्चहरू हामीले यहाँनिर बढी देखिएको छ। तथापि तपाईँहरूलाई लाग्छ यो चाहिँ वास्तवमा उचित थिएन भने भन्नुहोला, त्यसमाथि पनि हामी फेरि पुनर्विचार गर्न सक्नेछौँ। र त्यस्तै यसमा हाम्रो अर्को दोस्रो थियो बैठक तथा अतिथि सत्कार खर्च 1,88,747, यसमाथि पनि प्रश्न उठेका छन्। यो करिब करिब टोटल खर्चको 2.82% खर्च हो। र यो बैठक हामीले सामान्य हिसाबले एउटा हामी कुनै सम्पत्तिवाल पनि होइन, हामी कुनै धेरै आय उलाउने लगानीकर्ता पनि होइन, तर हामी दिलदार मान्छे हो, हामी केही गरौँ भन्ने मान्छे हो। तर त्यसलाई परिचालन, गाडी चलाउनु लागि त फ्युल त हाल्नु पर्यो नि, गाडी मात्रै भएर त हुँदैन। त्यसो हुँदाखेरि हामीले परिचालन गर्ने स्वयंसेवकहरूलाई पनि कमसेकम उसलाई पनि कम्फोर्टेबल बनाउनुको निम्ति, चलायमान बनाउनुको निम्ति, परिचालन गर्नुको निम्ति हामीले केही खाजा खर्चहरू, पेट्रोल खर्चहरू अथवा यातायातको खर्चहरू गरेका छौँ। र साथसाथै यस खर्चमा के पनि छ भनेदेखि अब प्रेमलाई बचाउनको निम्ति जुन किसिमको एउटा माया ममता बोकेर आउने, उहाँहरूले पैसा दिन आउने साथीहरूको अलिक धेरै रकम दिन आउने साथीहरूले कार्यक्रम आयोजना गर्नुहोस्, कुनै ठुलै व्यक्तित्वको सांसदबाट, मन्त्रीबाट या कुनै ठाउँबाट कुनै त्यस्तै अथवा केही नभए पनि एउटा कार्यक्रम आयोजना गरेर हस्तान्तरण हामी गर्छौँ, कार्यक्रम आयोजना गरिदिनुहोस् भन्ने हो। अब हामीले के भन्ने, हामीसँग पैसा छैन, हामी त्यो पैसाको कार्यक्रम गर्दैनौँ, तपाईँहरूले पैसा दिने हो भने चाहिँ नि यो कार्यक्रम नदिकन गर्नुहोस् भन्ने स्थितिमा पनि हामी थिएनौँ। त्यसो हुँदाखेरि हामीले हरेक त्यस्ता सहयोगीदाताहरू जो चाहिँ एउटा कार्यक्रम गरेर दिन चाहन्थे त्यस्ताहरूलाई कार्यक्रम हामीले आयोजना पनि गरेर हामीले हस्तान्तरण रकम हस्तान्तरण कार्यक्रमबाट रकम लिएका छौँ। र त्यसमा पनि खर्चहरू भएका छन्। र केही दाताहरूले, अलिक थोरै थोरै दाताहरूले होइन लु हामी यहाँ छौँ पैसा लिन आउनुहोस् भनेर भन्नुहुन्छ, अनि होइन तपाईँको त अब यति धेरै टाढो छ यति आएर दिनुहोस् भनेर त्यो पैसा नलिन जाँदा पनि उहाँहरूको अपमान भएको जस्तो। त्यस कारण कतिपय ठाउँहरूमा हामीले उहाँहरूले बोलाएको ठाउँहरूमा गएर रात बिरात भए पनि जतिखेर बोलाउनुहुन्छ त्यतिखेर गएर त्यो पैसाहरू सङ्कलन गरेका छौँ। त्यतिखेर कोही खर्चहरू पनि लागेका छन् र त्यहाँ जाँदाखेरि भेट्नु पर्यो, गफ गर्नु पर्यो, केही दुई चारवटा कुरा गर्नु पर्यो, चियापानी खानै पर्यो। अब कतिपय ठाउँमा उहाँहरूले पनि चियापानी खुवाउनु भयो होला, तर धेरैजसो ठाउँहरूमा हामी आफू पैसा सङ्कलन गर्ने भएर जाँदाखेरि अब हामीले त्यहाँ बसेर खुवाउने अवस्था पनि रह्यो र कतिपय अवस्थामा उहाँहरूलाई हामीले कुनै ठाउँ बोलाएर रकम हस्तान्तरण गर्न हामीले चियापानी खुवाउनु पनि बाध्यता आउनु। त्यसकारण ती खर्चहरू पनि यो बैठक तथा अतिथि सत्कारमा खर्च हुन्। अतिथि सत्कार भनेर त्यस्तो ठुलो भोज बजेट चाहिँ होइन भन्ने बुझिदिनु हुन म आग्रह गर्दछु। त्यस्तै यातायात खर्चमा पनि त्यही अघि मैले भनिहालेँ, विभिन्न ठाउँहरूमा जानुपर्ने ल्याउनु पर्ने। त्यसो हुँदाखेरि काठमाडौँको ठाउँमा उनीहरूले भनेको टाइममा गइदिने, हामी नभेटिने। फेरि काठमाडौँको ठाउँमा अर्को कुरो के छ भने ट्याक्सीले मिटरमा चढ्न मान्दैन, जाँदैन, बस भनेको टाइममा पुग्दैन, अनि बढी पैसा तिरेर पनि जानुपर्ने अवस्था हुनसक्छ कहिले कहिले। र त्यसो हुँदाखेरि हामीले के मात्रै गर्यो भने उहाँहरूको भावनालाई कदर गर्ने र चाहिँ रकम सङ्कलन गर्ने र उहाँहरूको माध्यमबाट हामीले अरू दाताहरूको पनि अपेक्षा गर्दै गर्ने हिसाबले पनि हामीले जहाँ बोलायो भने उहाँहरू गयौँ र केही दुई चार मिनट बसेर कुराकानीहरू गऱ्यौँ, गरेको छ हाम्रो समितिको सदस्य साथीहरूले। र त्यसो हुँदाखेरि केही खर्चहरू भएको छ र त्यो पूर्ण रूपले प्रेमको अभियानलाई सफल पार्ने उद्देश्यले नै प्रयोग भएको छ। र प्रेम परिवारको खर्चमा यसमा हेर्दा 8,80,465 देखिन्छ, करिब करिब टोटल खर्चको 13%। र यो हेर्दा झट्ट हेर्दाखेरि धेरै हो, तर यसभित्र के के छ त? यसभित्र के छ भने हामीलाई अभियन्ताकर्ताहरू र पैसा दिने दाताहरूले स्वयं के भन्नुभएको थियो भने यसमा अलिकति जब पैसा उठ्दै गइसके पछाडि बिचबिचमा उहाँहरूले के भन्नुभयो भने अब चाहिँ कमसेकम प्रेम त आउन सक्ने स्थिति भयो भने त्यहाँबाट केही रकमबाट व्यवस्था गर्न सकियो भने प्रेमको घर परिवारलाई पनि केही पैसाहरू दिनुहोस्, प्रेमको बालबच्चाहरूको सुरक्षाको निम्ति पनि केही रकमहरू छुट्याइदिनुहोस्, प्रेमको आमा बुवाको निम्ति पनि केही पैसाहरू छुट्याइदिनुहोस्। यस्तो किसिमको भएको हुँदाखेरि यसमा हामीले प्रेमको आमा बुवाको निम्ति 2 लाख, एक एक लाख गरेर 2 लाख रुपियाँ यसमा छुट्याएका छौँ। त्यस्तै उसको बच्चाको निम्ति भनेर 1.5 लाख त्यसरी छुट्याएका छौँ। र ती खर्चहरू पनि यहाँ परेको हुँदाखेरि अलिकति बढी देखेको। र यसको साथसाथै हामीले अब यत्रो लामो अवधिसम्म प्रेमको घर इलामको दानाबारी, अब दानाबारीबाट बिर्तामोड ल्याउनु पर्यो, बिर्तामोडबाट भद्रपुर, भद्रपुरबाट फ्लाइटबाट काठमाडौँ ल्याउनु पर्यो, काठमाडौँ ल्याएर यहाँ फेरि विभिन्न ठाउँहरूमा मिडियाको आम सञ्चारकर्मीहरूको ठाउँमा पनि लानु पर्यो, नेताजीहरूको पनि लानु पर्यो, मन्त्रालयहरू पनि लानु पर्यो, वैदेशिक रोजगारमा पनि लानु पर्यो, अथवा विभिन्न ठाउँहरूमा दाताहरूकोमा पनि लानु पर्यो। कुनै कार्यक्रम चाहिँ हामीले दिन्छु, रकम हस्तान्तरण गर्छौँ भन्छ, त्यहाँ पनि पुर्याउनु पर्यो। बालबच्चासहित आएको हुन्छ, बाबुआमासहित आएको छ। अब बाबुआमाहरू चाहिँ नि सहित ल्याउँदा अझ अलिक प्रभावकारी हुन्छ भन्ने हिसाबले हामीले बाबुआमाहरू श्रीमतीहरू ल्याएर हामीले धेरै यहाँनिर रकम सङ्कलनको लागि अभियानलाई प्रभावकारी बनाउनको निम्ति गऱ्यौँ। हामीले त्यो बाई हार्ट कसरी प्रभावकारी हुन्छ भन्नेतिर बढी हाम्रो ध्यान गयो। खर्च कति हुँदैछ भन्नेतिर भन्दा पनि हामी चाहिँ कसरी प्रभावकारी बनाउने र के अरे प्रेमको वापसी ल्याउनको निम्ति उसको श्रीमतीको आँसुले पो मान्छेको मन पगाल्छ कि, उसको बच्चा बच्चीहरूको अवस्था देखेर पो अरू मानिसहरूको चाहिँ हृदय पग्लिन्छ कि, अरू आमा बाबुहरूको बुढ्यौलीको अवस्था देखेर पो सरकारको पनि ध्यान आकर्षण हुन्छ कि, यी कुराहरूलाई ध्यानमा राखेर हामीले मनैदेखि ध्यान राखेर प्रभावकारी बनाउनको निम्ति हामीले गर्दाखेरि उहाँहरूलाई पटक पटक ल्याएर कयौँ दिनसम्म गेस्ट हाउसमा राख्नु पर्यो। प्लस गेस्ट हाउसमा राख्दा उहाँलाई भेटघाट गर्न आउने सञ्चारकर्मीहरू पनि आउने, अन्य अरू दाताहरू पनि आउने हुँदाखेरि आएपछि बसी चियापानी खानै पर्यो। अब त्यो पैसा त्यही के अरे होटलमा लजमा बसेपछि त्यो त्यहीँ जोडिँदो रहेछ। अब त्यतिखेर चाहिँ हामीले चाहिँ नि होइन तपाईँहरूको चाहिँ पैसा छुट्टै दिनुहोस् भनेर पनि हामीलाई गाह्रो भयो। त्यस कारणले गर्दाखेरि यी बढ्दै जाँदाखेरि यस्ता खर्चहरू धेरै भएको देखिएको हो। र म यहाँहरूलाई के आग्रह गर्छु भने यो पैसा कहीँ पनि यो गएको छैन। यो एउटा प्रेमलाई ल्याउनुभन्दा अगाडि प्रेमको परिवारलाई आत्मबल जगाउनु, आत्मविश्वास जगाउनु ठुलो कुरा थियो र त्यसको लागि हामीले लगानी गर्नुपर्ने थियो। त्यो लगानी तपाईँहरूले दिएकै पैसा हामीले उहाँहरूमाथि लगानी गऱ्यौँ। यो लगानी हो, तपाईँहरूको व्यर्थको खर्च होइन कि तपाईँहरूको लगानी हो। लगानीले केही न केही प्रतिफल ल्याउँछ र ल्याएको पनि छ। आज तपाईँ हाम्रो सामु छ र यो एउटा ऐतिहासिक घटना भएको छ र तपाईँहरूले गर्व गर्ने वातावरणको सिर्जनामा हामी पनि एउटा माध्यम बनेका छौँ। तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि नै हामी एउटा माध्यम भएर प्रेमलाई नेपाल सकुशल फर्काउन सकेका छौँ। तर तपाईँहरूको पैसा किन्चित पनि खेर गएको छैन। यो लगानीको रूपमा हामीले लगाएका छौँ। यसरी बुझिदिनु हुन म यहाँहरूलाई आग्रह गर्दछु। त्यस्तै स्रोत खोजी सम्बन्धमा 1,33,900 भनेछौँ। यो हाम्रो 2% जति खर्च भएको छ र 1,33,900 पनि हामी अब हामीसँग प्रेमलाई छुट्याएर ल्याउनुलाई 95 लाख चाहिने भन्ने कुरो। अब त्यो 95 लाख लाउने कुरोमा हामी निकै भौतारिएका थियौँ। त्यतिखेर हामीलाई विश्व जनसमुदायहरूले हामीलाई सुझाव दिनुभएको थियो कि तपाईँहरू अनिस खालिङकोमा जानुहोस्, त्यहाँ पैसा छ, यस्तै किसिमको विदेशी चाहिँ समस्यामा परेकाहरूको लागि उठाएको भनेर पैसा त्यहाँ छ, त्यहाँ जानुहोस् भनेर भन्नुभयो। र हामी अनिस खालिङकोमा पनि गएका हौँ। तर अनिस खालिङका साथीबाट जुन किसिमको एउटा हाम्रो अपेक्षा थियो, त्यसबाट जुन किसिमको उहाँहरूको सहयोग रकम हुने थियो, त्यो रकम धेरै सूक्ष्म थियो। र हामीलाई अभियन्ताहरू, विश्वका अभियन्ताहरूले के भन्नु भने तपाईँले अहिले त्यो पैसा नलिनुहोस्, किनकि त्यो अनिस खालिङमा उठाएको पैसाहरू हामीले पनि सक्रियता सहभागी गरेर उठाएर दिएका हौँ, तर हामी समन्वय गर्छौँ खालिङका संस्थानसँग र तपाईँहरूलाई कम्तीमा पनि केही न केही एउटा उल्लेख्य रकमहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने किसिमको भएपछि हामीले उहाँले प्रेस कन्फरेन्स गरेर दिएको 1 लाख समथिङ रकम हामीले हाम्रो कारणले भन्दा पनि हाम्रा अभियन्ताहरूले भनेका कुराहरू निर्देशनलाई मानेर नै हामीले त्यो नलिएका हौँ। र त्यस पछाडि के गर्ने त भन्दाखेरि हाम्रै ती अभियन्ताहरूले के भन्यो भने अनिसलाई खोज्नुहोस्, अनिस त काठमाडौँमा थिएन, अनिसलाई खोज्नुहोस्, अनिसलाई भेट्नुहोस्, अनिसले केही न केही चाहिँ नि सहयोग गर्न सक्नेछ। भनेपछि अनिसको खोज्दै खोज्दै जाँदाखेरि हामीले थाहा भयो सङ्खुवासभामा छ भनेर, किनभने हामीले सङ्खुवासभा पठायौँ अनिससँग कुराकानी गर्न। त्यस कारणले हामीले अनिसलाई सङ्खुवासभा पठाउँदाखेरि त्यसमा आउने प्लेन भाडा, खाना खर्च, कार्यक्रमहरूको आयोजना, भेटघाट, यसो गर्दाखेरि पनि त्यसको खर्चहरू करिब 1 लाख जति त्यहाँ भएको छ। त्यस पछाडि रामचन्द्र तिमिल्सिनाको केसमा पनि उठाएको पैसाहरू त्यहाँनिर छ, त्यहाँ जानुहोस् भनेको हामीलाई भनेको हुँदा हामी त्यहाँ पनि गयौँ। त्यहाँ जाँदाखेरि केही खर्चहरू भएको छ, त्यो दुइटैलाई जोडेर हामीले स्रोतको खोजी भनेर यो 1,30,900 राखेको छौँ। र अर्को छ समन्वय खर्च साउदीमा। यो विषय हाम्रो प्रेम भाइले अहिले क्लियर गर्नुहोला, तैपनि छोटकरीमा भन्दाखेरि यो पैसा जुन हामीले लगानी, यो पनि एउटा महत्त्वपूर्ण लगानीको रूपमा हामीले गरेछौँ। यो लगानीको कारणले अहिले यहाँ 95 लाख रुपियाँ लाग्ने कुरो 43 लाखमा हामी चाहिँ यहाँ आउन सकेको, यसको ठुलो योगदान रहेको प्रेमले हामी जानकारी छ। अरू विस्तृत कुरो उहाँले नै बताउनु होला। र त्यस्तै बिगो बापतको रकम त हामीले जे बिगो छ त्यही नै हामीले तिरेका छौँ। र यो ब्याङ्कको ब्याज कर तथा शुल्क भनेछ 785, यो के हो भने यहाँ माथि हामीले देखाएका छौँ यसमा कि टोटल उठेको 92,00,851, त्यसमा यी पैसाहरू ब्याङ्कमा रहँदाखेरि पाएको ब्याज 9,104 हो। र यो 9,104 ब्याज पाउँदाखेरि ब्याङ्कले के गर्छ भने ब्याज हामीलाई दिन्छ, तर सरकारले त्यो ब्याज भनेको आम्दानी हुन्छ हाम्रो, किनभने त्यो आम्दानीमा उसले करिब कति 25% या कति प्रतिशत ट्याक्स राजस्व काट्छ। त्यो काटेको यो 9,104 पाएकोमा काटेको केही रकम यो 785 भित्र छ र केही चाहिँ बाहिरबाट पैसा पठाउँदाखेरि, रेमिटेन्स पठाउँदाखेरि ब्याङ्क टु ब्याङ्क कुनै कुनै ब्याङ्कहरूको चाहिँ लिङ्केजेसहरू इन्टर हुँदो छ र कमिसन लिँदैन, तर कुनै कुनै ब्याङ्कहरू चाहिँ बाहिरबाट रेमिटेन्स यहाँ पठाउँदाखेरि त्यो पैसालाई यहाँ क्यास नेपालीमा गर्दाखेरि केही शुल्क उनीहरू चार्ज लिन्छ र त्यो चार्जहरू केही पैसा, त्यो धेरै त छैन, 100-150 होला सायद, त्यो धेरै भयो भने होइन, त्यो जोडेर यो पैसा आएको छ। र यति गरिसके पछाडि हामीले टोटल 66,76,408 रुपियाँ यो भएको छ र हाम्रो उठेको 92,09,955 हो र त्यसमा यो घटाएर रहेको 25,33,547 छ र यो 25,33,047 पनि हामीले कार्यविधिमा के भनेको छौँ भने हाम्रा विश्वका अभियन्ताहरूले दिएको सुझावकै आधारमा हामीले कार्यविधि तयार गऱ्यौँ। त्यसमा उहाँहरूले नै के भन्नु भने हिजो अन्य अरू सङ्घ संस्थाहरूले पैसा उठाएर के अरे अझै राखेको अचेतै राखेको जस्तो नगरौँ, त्यो यदि इनकेस बढी भयो भने प्रेमलाई भुक्तानी गर्न, प्रेमलाई रिहा गर्न पर्याप्त पैसा भएर बचत रकम भयो भने त्यो बचत रकमले प्रेम जस्तै पीडामा परेका, उत्पीडनमा परेका अन्य नेपालीहरूलाई उकास्नको निम्ति खर्च गरौँ, त्यस्तो किसिमको क्लज राखौँ भनेपछि हामीले त्यो राखेर अहिले त्यो अनुसारले हामी चलेका छौँ। र अहिले हामीले हाम्रो पेजमा पोस्ट पनि गरिसकेका छौँ कि यो 25,33,000 हामी एट एनी टाइम दिन रेडी छौँ, तर त्यसको लागि सही पीडित व्यक्तिको पहिचान हुन आवश्यक छ। त्यो पहिचानको लागि हामीले विश्वव्यापी रूपमा हामीले उहाँहरूले कुन कुन देशमा कुन कुन व्यक्तिहरू पीडित हुनुहुन्छ, पीडामा हुनुहुन्छ र कति रकम उहाँहरूलाई तिर्दाखेरि उहाँहरू उक्सिनुहुन्छ र त्यो किसिमको समेत जानकारीहरू दिनुहुन र हामीलाई पहिचान गराउन, पीडित व्यक्तिलाई पहिचान गराउनको निम्ति सहयोग गरिदिन अनुरोध गरेका छौँ। त्यसलाई हामीले भदौ 5 गतेसम्मको म्याद राखेका छौँ र त्यतिन्जेलमा प्राप्त भएका सूचीको आधारमा हाम्रो समितिले फेरि बसेर कसलाई दिँदा उपयुक्त हुन्छ प्राथमिकरण गरेर सबैलाई दिन सकिने पक्कै पनि हुँदैन होला। त्यसो हुँदाखेरि एउटैको मात्रै भए पनि हामीले प्रेमलाई जस्तो अर्को एउटा नेपालीलाई विपदबाट ल्याउन सक्यौँ भने पनि तपाईँहरूको लगानी, विश्वव्यापी जुन सहयोग गर्नुभयो दाताहरू र अभियन्ताहरू जो सक्रिय मेहनत गर्नुभएको छ, तपाईँहरूको चाहिँ नि परिश्रम, तपाईँहरूको योगदान दुगुना हुनेछ। प्रेमको लागि एकजनाको लागि गरेको परिश्रम, एकजनाको लागि गरेको सहयोग दुईजनाको लागि हुनेछ। त्यस्तो किसिमको कार्यको लागि हामीले एउटा माध्यम बनेका छौँ। यी सबै कुराहरूलाई विश्लेषण गर्ने हो भने मलाई लाग्छ हामीले कुनै घोटाला गरेका छैनौँ, हामीले कुनै अनर्थ काम गरेका छैनौँ, हामीले कुनै अवैधानिक काम गरेका छैनौँ। र यो तपाईँहरूले नै दिएको म्यान्डेटको कारणले, त्यो तपाईँहरूले नै दिएको म्यान्डेट जनादेशकै आधारमा हामी हिँडेका छौँ, तपाईँहरूकै मार्गनिर्देशमा हामी हिँडेका छौँ। त्यस कारणले यसलाई घोटाला नभनिदिनु हुन र तपाईँहरूले यो हिजो कुनै सञ्चार माध्यमबाट त्यस्ता शब्दहरूको प्रयोगको कारणले गर्दाखेरि तपाईँहरूको विचारमा पनि त्यस्ता किसिमका नकारात्मक सोचहरूको सिर्जना भएको छ भने अब सकारात्मक सोचहरूतर्फ पनि यो चाहिँ तपाईँहरूको सोचहरूमा परिवर्तन हुनेछ भन्ने म आशा राख्दछु। धन्यवाद। र अहिले यसको मैले जुन व्याख्या गरेँ यसको विस्तृत खर्चहरूको डिटेल हाम्रो पेजमा प्रेम बचाउ अभियानको पेजमा हामीले पोस्ट पनि गरिसकेका छौँ, यहाँहरूले हेर्न सक्नुहुनेछ। धन्यवाद।
पढेर सुनाइदिनुहोस् न सर।
सबै पढेर त बुझ्दैन।
होइन, एकैछिनमा, धेरै टाइम लाग्दैन।
प्रेम बचाऊ
हिसाबमा हिसाबमा
हिसाब त साध्य हुँदैन,
पढिदिउँ न।
यो त साध्य हुँदैन, यो भन्दा यो मेन यो धेरै लामो छ, त्यस कारण माफ गर्नु होला।
अँ, साथीहरू।
मैले यो पढिनँ, थुप्रै 14 पेनमा थुप्रै त्यो धेरै छन्, यहाँ हामीले पोस्ट गरिदिएका छौँ, पेजमा हेर्नु होला।
त्यहाँ हेर्नु सक्नुहुन्छ। त्यसपछि के भएकोमा चाहिँ हामी सचिव यहाँ।
र यसमा के हाम्रो हामी पनि मानिस हौँ, मानिसको ह्युमन एरर हुनसक्छ, हामी यसो भन्दैनौँ कि हामी पर्फेक्ट छौँ। त्यस कारणले गर्दाखेरि अझै पनि हामी तपाईँहरूसँग छ, हामीले गरेका हाम्रो सक्दो जानेको बुझेको सक्दो तयार पारेका छौँ र गरेका छौँ र हाम्रो ह्युमन एररहरू नहोला भन्न सकिँदैन। यहाँहरूले सल्लाह सुझावहरू, रचनात्मक सल्लाह सुझावहरू दिएर हामीलाई अझ आगामी दिनहरूमा परिष्कृत हुने मौका दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।
जस्तो होटलमा बस्ने, खाने, विभिन्न किसिमका कार्यक्रम, पार्टीहरू गर्ने, हैन, बाजागाजा बजाएर यो अनावश्यक खर्च तपाईहरुले किन गर्नुभयो भन्ने चाहिँ जनगुनासो छ, के भन्नुहुन्छ?
होटल एउटा हाम्रो कुनै ठोस के अरे बस्ने अहिलेसम्म आधार नभएको हुँदाखेरि जहाँ जनसहभागिता सरल हुन्छ त्यो ठाउँ हामीले अपनाउनु आवश्यकता थियो। त्यसो हुँदाखेरि होटल पनि त्यस्तो ठुलो होटल कुनै 5 स्टार होटल हामी गएका छैनौँ, सामान्य स्टार गएका छौँ। त्यसो हुँदाखेरि त्यसलाई अन्य किसिमले सोच्नु हुँदैन होला भन्ने मलाई लाग्छ। किनभने मान्छे भएपछि उसले सामान्य हिसाबले हाइजेनिक हिसाबले बस्नुपर्छ, स्वस्थ हो खानुपर्छ, स्वस्थ पिउनुपर्छ, स्वस्थ वातावरणमा रहनुपर्छ र ती सबैहरूलाई मूल्याङ्कन गरेर एउटा घन्टौँ घन्टा बैठक बस्ने ठाउँ त अस्वस्थतामा बस्नु त त्यसले त फेरि रोग व्याधि आदि ल्याउने र हामीसँग समितिको मान्छे लगायत अरू सहभागीहरूलाई नै पनि त्यसले चाहिँ नि एउटा अर्को किसिमको अस्वस्थता सिर्जना गरेर हामी अभियानलाई नै असर पार्ने हुनसक्छ। त्यस कारणले हामीले कम्ती बस्ने वातावरण त्यो चाहिँ मानिसको एउटा मौलिक अधिकार पनि हो, त्यसलाई पनि हामीले मध्यनजर राखेर सामान्य किसिमको होटलमा हामी बसेका छौँ। र बाँकी गाजाबाजाको कुरा छ, जहाँसम्म लाग्छ हामीले गाजाबाजा चाहिँ बजाएका छैनौँ। र गाजाबाजा भनेको कुरो प्रेम बहादुर आउँदाखेरि हाम्रो केही साथीभाइहरूले स्वस्फूर्त रूपमा उहाँहरूले बजाउनु भएको हो भने त्यो हाम्रो समितिको तर्फबाट गरिएको छैन। र यसमा थप हाम्रो अनिता तामाङ सरजीले स्पष्ट पार्नुहोस्।
ओके, यो गाजा बाजाको कुरामा चाहिँ प्रेम बहादुर राई जुन यहाँ एयरपोर्टमा उत्रिँदै थियो त्यतिखेर चाहिँ हाम्रो चन्द्र सर थोरै बाहिर हुनुहुन्थ्यो। उहाँ आउँदै क्रममा उहाँ जुन प्रेम आइपुग्ने टाइममा आइपुग्नु भएको थिएन। त्यसैले यो बाजागाजाको कुरामा चाहिँ हो, जुन हामीलाई बाजागाजा बजायो भनेर जति पनि व्यक्तित्वज्यूहरूले चाहिँ आलोचना गर्नुभएको छ, चर्चा विचर्चा गर्नुभएको छ, यसमा चाहिँ हाम्रो समितिले गाजाबाजाको त के कुरा, हामीले एउटा खादा समेत पनि ओढाएका छैनौँ। त्यो प्रत्यक्ष देख्न सक्नुहुन्छ। किनकि त्यहाँ जाँदाखेरि विभिन्न मिडियाकर्मी, विभिन्न व्यक्तित्वज्यू सबैलाई हामीले सूचना गराएका थियौँ त्यहाँ लिन जाने टाइममा, र सबैजना आउनु भएको थियो, प्रत्यक्ष देख्नु भएको छ। सरिता स्वयं प्रीत जुन प्रेम बहादुरको श्रीमती धर्मपत्नी, उहाँले खादा ओढाइदिनु भयो, त्यो उहाँको आफ्नो अधिकारको कुरा हो। र अर्को हाम्रो इन्द्रेणी टिमका चाहिँ हाम्रो अध्यक्ष कृष्ण कडेल सरले ओढाइदिनु भयो, त्यो पनि उहाँको आफ्नो अधिकार हो। र हामी टिमबाट गाजाबाजा बजेको छैन र यो टिमबाट एउटा खादा समेत पनि प्रेमलाई ओढाइएको छैन। प्रेम भनेको कुनै सेलिब्रेटी, कुनै पनि त्यो रूपले हामीले सेलिब्रेटीको रूपमा त्यसरी गरेका छैनौँ, किनकि अझै पनि हामी समग्र नेपालीको चाहिँ एउटा ऊ ऋणी हुँ। त्यो भएको हिसाबले हामीले कतापि पनि गाजाबाजा गरेको छैनौँ। यसमा तपाईँहरू स्पष्ट भएर जुन चिजमा जुन आलोचना गर्नुभएको छ त्यो शीर्षकमा चाहिँ स्पष्ट भएर आलोचना गरिदिनु होला भन्नु पनि म अनुरोध गर्दछु।
समाजसेवाको नाउँमा चाहिँ तपाईहरुले कमाउ धन्दा प्रारम्भ गर्नुभएको हो भन्ने पनि जनगुनासो छ, के भन्नुहुन्छ यसमा?
यसमा भनेको चाहिँ हो, यही प्रश्न उठ्छै भन्ने हिसाबले जुन सुरुवातमा हामीले राज्यबाट उहाँलाई निकाल्नका लागि 2 वर्षसम्म कुटनीतिक हिसाबमा जानुभएको अघि नै हाम्रो संयोजकज्यूले प्रस्ताइसक्नु भएको छ। त्यस पश्चात जुन कहीँ केही सिप नलागेपछि सुरुवातमा यो समिति गठन भएर पनि भइसके पश्चात हामी हाम्रो नेपालको चाहिँ चर्चित सिधा कुरा जनतासँग हाम्रो रवि लामिछाने सरको ढोकामा हामीले एक पटक होइन, दुई पटक होइन, पटक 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 हामीले लाला बाला बच्चा ती वृद्ध आमासहित हामीले ढकढक्याएका छौँ। ढकढक्याउन त्यहाँसम्म हामी पुगेका थियौँ। तर जुन हिजो पनि उहाँहरूले बोलाउनु भएको थियो, दिपक सरले त्यहाँको सिधा कुरा जनताको जुन स्टाफ दिपक सरले बोलाउनु भएको थियो हामीलाई, अन the spot phone गर्नुभएको थियो मलाई नै। त्यसपछि हामी गएको थियौँ। त्यतिखेर उहाँले के चाहिँ प्रश्न गर्नुभयो भन्दाखेरि कुकुन मिडियालाई कति दिनुभयो, यो संचार खर्च भनेको के हो भनेर उहाँले सोध्नुभयो। त्यसपछि हाम्रो संयोजकज्यूले संचार खर्च भनेको चाहिँ यो यो भनेर प्रश्नाउनु हुँदाखेरि हामीले त लिएनौँ नि, कुकुन मिडियालाई कति कति दिनुभयो भनेर उहाँले चाहिँ हामीलाई क्वेसन गर्नुभयो। तर त्यो क्वेसन आइसकेपछि पो मलाई दिमागमा यो लाग्यो कि ती हाम्रो पटक पटकको धाइमा हामीले धाउँदाखेरि सिधा कुरा जनतासम्म हाम्रो कुरा नपुग्नुको कारण चाहिँ उहाँहरूलाई हामीले कति दिनुपर्ने भनेर चाहिँ डिल गर्नुपर्ने थिएछ। तर त्यो हामीबाट भएन। किन भन्दा सिधा कुरा जनतासँग भनेको हामी समग्र नेपालीले चाहिँ एउटा भगवानको रूपमा नै मान्छौँ। तसर्थ हामीले पनि त्यही नै आशा गरेका थियौँ र उहाँको ढोकासम्म हामी झोले फैलाउन नगएको होइन, पटक पटक गएका छौँ। अझै पनि सिधा कुरा जनताकोमा गएर त्यो अफिसमा हामीले प्रेम बहादुर राईको लागि फाइलहरू बुझाएको अझै पनि हाम्रो कम्तीमा पनि 5 देखि 6 वटा फाइल भेट्न सकिन्छ। त्यसपछि केही सिप नलागेपछि जुन जनमाझबाट हामीलाई चाहिँ उहाँहरूको तथ्य सत्य के हो, उहाँहरूको ब्याकग्राउन्ड के छ त, अहिले धेरै यस्तै शीर्षकमा उठेको पैसाहरू स्टक भएको हुनाले तपाईँहरू त्यहाँसम्म बुझ्न जानुहोस्। तर त्यसको लागि अझ इन्द्रेणी कार्यक्रम लानुभयो भने धेरै प्रभावकारी प्रभावशाली हुन्छ भन्ने हिसाबले हामी इन्द्रेणीसम्म गएर इन्द्रेणीलाई हामीले अनुरोध गरेर चाहिँ हामी इलामसम्म गएको हौँ। र यसमा चाहिँ जुन खालको एउटा समाजसेवाको जुन विभिन्न तर्क वितर्क समाजसेवी ज्यूहरूले नै अहिले गरिरहेको मैले पनि देखिरहेको छु, उहाँहरूको लागि यो पनि म जानकारी गराउन चाहन्छु।
जति पनि तपाईँहरूले खर्च गर्नुभएको छ, जस्तो ठ्याक्क ठ्याक्क नढाँटी सिधै भन्नुपर्दाखेरि, जस्तो यति लामो समयसम्म तपाईँहरूले एउटा अभियान प्रारम्भ गर्यो, निरन्तर रूपमा प्रारम्भ गर्नुभयो, तर यो एकमुष्ट रूपमा चाहिँ के भन्छन् भनेदेखि 23 लाख चाहिँ अति नै भयो। तपाईँहरूले हरेक दिन तपाईँहरू सबै टिमै हो गेस्ट हाउसमा बसेको हो भन्ने कुराहरू पनि गर्छन् कि, अथवा यसमा चाहिँ सबैको चित्त नबुझेको कुरा चाहिँ यसमा छ। जस्तो यसमा चाहिँ के भन्नुहुन्छ, खास खर्च फजुल खर्च नै गर्यो, पैसा आइहाल्यो, फजुल खर्च नै गर्यो भन्नेहरूको भिड बढी भएकोले गर्दा यसमा चाहिँ के भन्नु छ?
जुन जनमाझबाट त्यो आएको छैन, सिधा कुरा जनताबाट प्रसारण भएको छ त्यो। जुन रवि लामिछाने सर हाम्रो राष्ट्रको चाहिँ चौथो अङ्ग वरिष्ठ पत्रकारज्यू रवि लामिछानेज्यूले चाहिँ उहाँले 5 स्टार होटलमा भोज भतेरको जुन शब्द उहाँले बोल्नु भएको छ, त्यो शब्द उहाँले बोल्नलाई कतिको सराहनीय, उहाँको जुन पर्सनालिटीलाई कतिको शोभा दिन्छ, त्यो सबैले आफ्नो ठाउँबाट विश्लेषण गरेका नै छौँ। तर जुन उहाँको ढोकासम्म हामी ढकढक्याएर जाँदाखेरि त्यतिखेरको मैले हिजो पनि क्वेसन गरेँ, तपाईँहरू ढोकामा हामी पटक पटक आउँदाखेरि चाहिँ किन त यही यस्तै खर्च हुन्छ र नै, हामी त कुनै पनि करोडपति अरबपति त होइनौँ, हामी त एकदमै निम्न हो, हामी त मन भएको हो, हामीसँग त कुनै पनि त्यस्तो करोडौँ खर्च छैन, हामीसँग त्यति खर्च भइदिए भनेर आएकै थियौँ। तर किन त्यतिखेर तपाईँले व्यवस्था गर्नुभयो भन्दाखेरि त्यहाँ हाम्रो खुद त्यहाँको दिपक सरले, सिधा कुरा जनताको जुन स्टाफ दिपक सरले चाहिँ त्यस्तो सानोतिनो कुरा नगर्नुहोस्। म उहाँलाई सोध्नु चाहन्छु र आम जनतासँग जुन हामी आम नेपालीले पनि एकचोटि पूर्ण जुन उहाँको कुरालाई मात्रै लिएर भन्दा यो कुरामा पनि ध्यान दिइदिनुहोस् कि जुन उहाँले हिजो मलाई जवाफ दिँदै गर्नुहुँदा यस्तो सानोतिनो कुरा नगर्नुहोस् भन्दाखेरि उहाँलाई त्यो लाला बाला सानो सानो बच्चा त्यो जुन भौतारिँदै आमाहरू हामीले लिएर जाँदाखेरिको चाहिँ उहाँलाई सानो कुरा लाग्यो भने हामीले प्रत्यक्ष जुन उहाँको वृद्ध आमा र लाला बच्चा उहाँको श्रीमती हामी त्यहाँ पुगेको कुरालाई चाहिँ उहाँहरूलाई त्यो सानो दिन लाग्यो भने जुन साउदी एनआरआईको चाहिँ सदस्य विष्णु न्यौपानेले चाहिँ हामी खुद रामचन्द्र तिमिल सिन्हाको सम्म पनि जनमाजले नै हामीलाई पठाएका हुन् र जनमाजबाट हामीले जनमाजको जुन बोलीलाई कहिले पनि त्यसलाई नै हामीले आत्मसात पारेर हामी अगाडि बढेका छौँ र जनमाजको सल्लाह सुझाव अनुसार हामी रामचन्द्र तिमिल सिन्हासम्म जाँदा रामचन्द्र तिमिल सिन्हाले खुद भनेका छन् कि त्यो भिडियो हामीसँग छ। खुद उहाँले भनेको छ कि साउदी एनआरआईमा हाम्रो 20 लाख रुपियाँ छ, मेरो नाममा उठेको 20 लाख रुपियाँ मलाई पुगिसकेपछि प्रसाद उहाँले रोकेको त्यो पैसा त्यहाँ छ। त्यहाँ विष्णु न्यौपानेज्यूलाई कन्ट्याक्ट गर्नुहोला, उहाँको कन्ट्याक्ट नम्बर मसँग छैन, खोज्नुहोला सञ्जालमा भनेर उहाँले खुद भनेका छन्। त्यो विष्णु न्यौपानेले चाहिँ सिधा कुरा जनतामा त्यसरी एकल गरी भन्दैमा त्यो वृद्ध आमा बाउ, त्यो लाला बाला सानो सानो र त्यो श्रीमती जुन आफ्नो श्रीमान पाउनको लागि भौतारी हिँडेको चाहिँ हामीले त्यहाँसम्म लाँदा त्यो सानो कुरा लाग्यो भने त्यो विष्णु न्यौपाने एक्लोले एकल काटे तरिकाले उहाँले फोन गर्दाखेरि चाहिँ कुन हिसाबमा चाहिँ उहाँहरूले 5 स्टार होटेलको कुरा गर्नुभयो हो? कुनै ठाउँ हामी जाँदाखेरिको कुरामा इन्द्रेणी लगेर गयौँ, हामी के रोडमा सुत्ने त? होटेलको सहारा लिनु पर्यो। तर यदि त्यो होटेल 5 स्टार होटेल हो र उहाँहरूले प्रुफका साथ उहाँहरूले हामीलाई हामी समक्ष त्यो प्रुफ लिएर आउनुभयो भने हामी गोली ठोक्न त उहाँले गोली ठोक्छौँ भन्दै हुनुहुन्छ, गोली थाप्नको लागि पनि हामी तत्पर, हामी तयारी छौँ। उहाँले जुन खालको सजाय दिनुहुन्छ त्यो सजाय बोक्न हामी तयारी छौँ। यदि ती वृद्ध बाबा आमालाई हामीले छोरा दिलाउँदा, ती साना साना लाला बाला बच्चाहरूको लागि बाउ दिलाउँदा, ती भौतारिँदै जुन आफूले आफूलाई जन्म दिएको आफ्नो बाउ आमालाई नै चाहिँ बिर्सेर आफ्नो जुन जीवनसाथी भनेर एउटा श्रीमानलाई सुम्पेको त्यो श्रीमान अलपत्र पर्दा, त्यो श्रीमतीले हार गुहार माग्दाखेरि र हामीले समन्वय गरेर चाहिँ त्यो श्रीमान त्यो श्रीमतीलाई दिलाउँदा त्यति ठुलो नै हामीले भुल गरेका छौँ, त्यति ठुलो नै हामीले चाहिँ अपराध गरेका छौँ भने जुन खालको सजाय हामीलाई दिन चाहनुहुन्छ, दिन सक्नुहुन्छ र हामीलाई जुन कुनै पनि कानुनी रूपमा जहाँ कटघरीमा लगेर जहाँ हामीलाई चाहिँ जुनै पनि ठाउँमा हामीलाई जुन तरिकाले सजाय दिनु चाहनुहुन्छ हामी भोग्नका लागि तयारी छौँ।
तपाईँको नाउँमा चाहिँ उहाँहरूले खानासम्म खाए भनेर एउटा अभियोग आज लागेको छ।
हजुर,
प्रेमको नाम लिएर 23 लाख चाहिँ ज्वाम पारे भनिएको छ, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ यसमा डाउट गर्ने कुनै जति पनि दैलो मन हुनेहरू अभियन्ताकर्ताले डाउट गर्ने शङ्का गर्ने पनि कुनै उयो लाग्दैन। यसमा चाहिँ खर्च भएकै हो भन्ने मलाई विश्वास छ। र जुन सामान्य खर्च साउदी अरबमा छ त्यो चाहिँ त्यसको जिम्मेवारी चाहिँ म छु। किनभने जेलमा जुन यो पैसा उठिसकेपछि मैले के सोचेँ भने 95 लाख दिनु भन्दाखेरि एकचोटि कोही मान्छे लाउँदाखेरि बा उसले पैसा घट्छ कि भन्ने त्यो आशाले चाहिँ मैले मान्छे लगाएको हो। त्यहीँ जेलको एउटा त्यही धर्मगुरु थियो त्यही मुस्लिमहरूको, त्यसलाई भन्छन् गर्नु लगाएर उसको बाहिरबाट मान्छे गइसकेपछि त्यो कुरो भइसकेपछि उसले पनि अब 20,000 रियल मागेको थियो उताको, यो समथिङ यताको 5.5-6 लाख। तर मसँग चाहिँ मैले चाहिँ भने यो पैसा चाहिँ चन्दा उठाएको पैसा, यत्रो पैसा मैले कहाँबाट दिन सक्छु, मैले यो पनि समितिसँग कुरो राख्नुपर्छ र भनिसकेपछि 12,000मा ऊ मान्यो र त्यहाँ गएर चाहिँ कुरो गरिदिइसकेपछि चाहिँ उसले मान्यो, ल 50%मा 1.5 लाखमा मान्यो, 1,60,000 त घट्यो नि त पैसा, घटिसकेपछि 45 लाख बच्यो, 45-46 लाखै बच्यो।
टङ्क
त्यही भएर चाहिँ मैले यता समितिसँग कुरा गरेर उता चाहिँ पठाउनु लाएर यता उताको साथीलाई पठाउनु लाएर त्यो साथीले चाहिँ उताको मान्छेलाई पैसा दिएको हो। र त्यो 3 लाख चाहिँ अब यही भित्र पर्छ, भित्र पर्दाखेरि चाहिँ अब कति भयो भने अब 20 लाख समथिङ, अब 20 लाखमा आयो। त्यस पछाडि अब यो फेरि पारिवारिक खर्चमा अब उहाँहरूले चाहिँ बुवा आमालाई 2 लाख छुट्याइदिनु भएको छ। अब 2 लाख छुट्याउँदा 18 लाख आयो। फेरि बच्चाहरूको लागि अब 1.5 लाख फेरि छुट्याइदिनु भएको छ। 1.5 लाख छुट्याउँदाखेरि 16.5 आयो। 16 चाहिँ खर्च एकदमै भएकै हो।
उपचार खर्च 50।
उपचार खर्च 50 भनेपछि 16 आएको छ होइन। अनि यो 16 लाख चाहिँ एकदमै खर्च भएकै हो। यो अभियान चाहिँ 2 वर्ष अगाडिदेखि नै सुरुवात भएको हो। सम्पूर्ण जति पनि अभियन्ताकर्ताहरूले चाहिँ यो विश्वास गर्नुपर्छ कि अहिलेको महँगी नेपाल छ, त्यही भएर खर्च हुन्छ। र म मेरो घर पनि टाढा हुने भएकोले बार बार मेरो परिवार आउने जाने भएको कारण म त पीडित हो, मसँग त पैसा हुँदैन। अब समितिले पनि कसरी अब गेस्ट हाउसको पैसा दिनु र पीडितले चाहिँ पैसा दियो अरे भन्दाखेरि यो अभियन्ताकर्तालाई पनि अलि नराम्रै लाग्छ होइन। त्यही भएर यो पैसा चाहिँ अब 16 लाख पैसा चाहिँ खर्च चाहिँ भएकै हो। अनि जति पनि अब अहिलेको यो संसारमा यो भाइरल भएको छ 23 लाख घोटाला, अब यो घोटाला भएको होइन, यो खर्चै भएको हो। यो समितिमा कोही पनि त्यस्तो छैन, सबै विश्वासिलो छ, विश्वासिलो हिसाबले काम गरेको छ, सबैले विश्वास गर्नुपर्छ होइन। अब यत्रो 2 वर्षदेखि हरेक परराष्ट्र मन्त्रालय धाउनु भयो उहाँहरू, धाउँदा धाउँदा अब चप्ली पनि फाटेको होला कसैको, कसैको अब आफ्नो श्रीमतीले गाली पनि गरेको होला, त्यो प्रेमको लागि कति हिँड्छौ भन्दै, कतिको पतिले आफ्नो पत्नीलाई गाली पनि गरेको होला, कति त अब घर अब आउँदाखेरि घर पनि श्रीमतीले बन्द गरिदिएको होला, त्यो प्रेमलाई उगास्नुको लागि कति हिँड्छौ भन्दै होइन। त्यति दुःख गर्नुभएको छ उहाँहरूले, त्यो अब उहाँहरूको दुःख बुझिदिनुहोस् होइन। अब साउदीबाट एक कल आयो भन्दैमा तपाईँहरूले होइन त्यति धेरै अब उहाँहरूलाई चाहिँ धेरै गाली गर्नुभएछ। अब त्यसमा चाहिँ म तपाईँहरूसँग दुई हात जोडेर बिन्ती गर्छु, तपाईँहरूको दयालु मनकै कारण मैले आफ्नो बुवा आमा भेटेँ, आफ्नो श्रीमतीसँग भेट भयो, छोराछोरीसँग भेट भयो होइन। त्यही भएर म अझै पनि तपाईँहरूलाई नमस्कारै गर्छु। उहाँहरूलाई चाहिँ अब गाली नगर्नुहोस् होइन। यो एकदमै सही छ, यो ठिक छ, यो उहाँहरूको खर्च भएकै हो भन्ने मैले पनि सबै बिलहरू हेरेँ, चेक गरेँ होइन, ठिक छ, एकदम सही छ यो। अब म चाहिँ के भन्न चाहन्छु भने अब सम्पूर्ण विश्वव्यापी अभियन्ताकर्ताहरूलाई पनि अब कति ठाउँमा होइन त्यो यो तपाईँहरूले पैसा पठाउनु भयो, अब भन्नुभयो अब यो चाहिँ केपी ओलीको हातबाट हस्तान्तरण हुनुपर्छ है, अब त्यहाँ जानै पऱ्यो, त्यहाँ पनि खर्चै हुन्छ, गाडीमा जानै पऱ्यो, आफ्नो गाडी हुन्न। अब फेरि भन्नुभयो सुभाष नेम्वाङको हातबाट हस्तान्तरण, कहिले रवि सरको हातबाट, कहिले अब अहिले चाबेलमा बस्छ भने अब बस पार्कमा बोलाउँछ, कहिले कुन ठाउँमा बोलाउँछ त्यो ठाउँमा जानै पऱ्यो, खर्च त आउँछ नै। अब सम्पूर्णले समग्रमा बुझिदिनु होला। अब चित्त नबुझे अझै पनि होइन समितिहरूले यो उयसको जवाब दिन्छौ भनिरहेछ होइन। यो चाहिँ अब 16 लाख खर्च चाहिँ आएकै हो होइन। अब यत्रो खर्च लाग्छ, यो 2 साल अगाडिबाट अभियान हो प्रेम बचाउ, यो चाहिँ अब सरकार पक्ष जाँदा पनि नभएर प्रेम बचाउमा चाहिँ पैसै उठाएको हो। अब सम्पूर्णलाई म चाहिँ यही भन्न चाहन्छु, यो एकदमै यो जति पनि देखाएको यो क्लियर छ, कसैले यो यहाँ यो समितिमा घोटाला भएको छैन, मैले पनि सबै हेरेँ देखेँ, यसमा कुनै घोटाला भएको छैन। म सम्पूर्णलाई यही भन्छु कि 25 लाख रुपियाँ उठेको छ, यो चाहिँ अब 25 लाख चाहिँ उब्रिएको छ, यो चाहिँ उहाँले भन्नुभएको छ कुनै म जस्तै पीडितलाई उकास्ने, त्यो पहिल्यै दिन भन्नुहुन्थ्यो। त्यही भएर मैले पनि साउदीमा म जस्तै एकजना पीडित निक्लोस् भन्ने चाहनाले नै यो मैले चाहिँ 3,25,000 रुपियाँमा उता दिएर यो यत्रो पैसा बच्नु गएको हो।
त्यो साउदी सामान्य साउदी खर्चमा चाहिँ त्यो चाहिँ म जिम्मेदारी हो। अनि उहाँहरूले परिवारलाई दिँदा 16 लाख खर्च उहाँहरूको भएको छ होइन। यो एकदमै ठिक छ भन्दै अब तपाईँहरूसँग अब केही चित्त नबुझे तपाईँहरूले अब होइन, चित्त नबुझे त होइन, तपाईँहरूको चित्त बुझ्छ भन्ने आशा गर्दै अब म चाहिँ सम्पूर्णलाई मेरो भित्र हृदयबाट नै धन्यवाद दिन चाहन्छु। जति पनि दयालु मन हुनेहरूलाई धन्यवाद दिन चाहन्छु म चाहिँ। हस् त, धन्यवाद।
हजुर, सम्पूर्ण यो फेसबुक लाइभमा हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरू, म चाहिँ अब यो राम्रो काम गरेपछि
एकचोटि परिचय दिएर भनिदिनुहोस् न।
मेरो चाहिँ सूर्यबहादुर कुलुङ, सोलु कुलुङ, महाकुलुङ 5। म चाहिँ यो आरोपहरूलाई एउटा सुझावको रूपमा लिन चाहन्छु, तर आरोप लाउनेहरूले आरोप मात्रै लाउँछ, काम गर्दैन, अथवा तिनीहरू चाहिँ आफू जस्तै अरूलाई पनि ठान्दछ। हाम्रो बुढापाखाले भन्थ्यो, आफू मोली अर्का मोल्छ। हामी चाहिँ अघि प्रेमजीले आफैले पनि भनिहाल्नुभयो, अब 2-3 वर्ष भइसक्यो प्रेमको लागि खट्याछ खट्याछ खट्याछ। हामीले उहाँलाई नेपाल ल्याइसकेपछि इन्द्रेणीलाई हामीले भन्दा भन्दा यो हामीले नाच्दाखेरि चाहिँ अन्यथा लाग्छ कि भन्ने पनि भनेको, तैपनि अब खुसियालीमा अब ठिकै छ भन्ने किसिमले हामी त्यहाँ पनि गयौँ। र हामीलाई चाहिँ अब यो रविजी सबैले राम्रै मान्छे भन्थ्यो, अब नेपालको पत्रकारहरू चाहिँ राम्रो चिज चाहिँ नदेख्ने, अब नराम्रो चिज मात्रै देख्ने, भात हामीले आफ्नो खानुपर्ने, गाली चाहिँ सबैको खानुपर्ने। अहिलेसम्म हामीले यत्रो चाहिँ कुनै पनि न तेल हालिदिएको छ, न हामीलाई चाहिँ टेलिफोनको पैसा उ गरिदिएको छ। अरू साथीहरू धेरै हिँडेको छ, उहाँहरू चाहिँ अब रिचार्ज कार्डहरू उहाँहरूले लाउनु भएको छ। यसमा हामी दुई चारजना, अब म चाहिँ साँच्चीकै भन्ने हो भने हामी 23 जनाको समिति भए तापनि पक्का एक्टिभली खट्ने चाहिँ हामी 10-11 जना मात्रै होला यहाँ नेपालमा चाहिँ, बाहिरको चाहिँ म भन्दिनँ। त्यस कारणले यो भोज भतेर भन्ने शब्द चाहिँ यो रविजीले अलिक बलि बोल्नुभयो कि, अनि उहाँको कुरा पनि मलाई के लाग्यो भने अलिकति हामीलाई त त्यति विश्वास नै गरे जस्तो लाग्यो, तर यो सोझा साझाहरूले कतै चाहिँ कुनै पत्रकारलाई चाहिँ यिनीहरूले घुस खुवाएर चाहिँ हिँडायो कि भन्ने हिसाबमा पत्रकारको नै खेदो खन्न खोजे कि यो रविजीले। अब यसरी धेरै रविजी पनि उम्लिँदै जानुभयो भने एक दिन पोखिनुहुन्छ। र पत्रकारको अधिकार चाहिँ के छ भने शब्दहरू पनि अलिकति राम्रो चयन गर्नुपर्छ कि। अब हामीले यस्तो दुःख पाइराखेको मान्छेको निमित्त भोज भतेर गर्न आवश्यकता छ। हामी भोज भतेर गर्छौँ त हामीसँग पनि मानवता छ, रविजीसँग मात्रै मानवता छैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, यो क्वेसन गर्दाखेरि पनि अलिकति हामीले प्रेमको नाममा साँच्चीकै भन्ने हो भने अहिलेसम्म हामीले भातै त खाएको छैन, चियासम्म खायौँ होला, कुनै ठाउँमा खाजासम्म खायौँ होला, कहाँ गएर हामीले चाहिँ भोज खायौँ त? अस्ति पनि हामीले के हो भने अब खर्च कसरी भयो भन्दाखेरि हामीले गोपीकृष्णको पुलमाथि पैसा दिन आइज त भन्नु मिलेन नि त, पैसा दिनेलाई त चाबेलको चोकमा आएर पैसा त्यहाँ दिइराख भन्नु त मिलेन नि त। कमसेकम होटेलमा जानु पर्यो, अलिकति दिने मान्छेलाई ल धन्यवाद भन्नु पर्यो, साँच्चीकै भन्यो भने खाता लगाइदिनु पर्यो, ल है हजुर सहयोग गर्नुभयो भन्नु पर्यो प्रेमजीको तर्फबाट, त्यो पनि हाम्रो तर्फबाट होइन, प्रेमजीको तर्फबाट। त्यसो गर्दाखेरि यो सबै हिसाब किताब जोड्दाखेरि एकैचोटि 23 लाख घोटाला भन्छ। कसरी 23 लाख घोटाला भयो? उहाँहरूले जुन हामीलाई आरोप लाउनेहरूले 23 लाख घोटाला गरेको प्रमाणित गर्न सक्नुभयो भने हामी जुनसुकै कारवाही पनि भोग्न तयार छौँ, तर प्रमाणित चाहिँ गर्नु पर्यो।
यहाँ त के हो भने हुनु त अब यो नेपाल हो अथवा यो अहिलेको समय हो, जसकोले राम्रो काम गर्न चाहन्छ त्यो मान्छेलाई चाहिँ अवरोध चाहिँ आइरहेकै छ। र यहाँ यो नेपाल त त्यस्तो हो कि धुर्मु सुन्तली रुने, राम्रो काम गरेर रुवाउने यो देशका केही मान्छेहरू, अनि उता साँच्चीकै भन्नुपर्दाखेरि अब टङ्ग बुढाथोकीले पनि मैले त राम्रै काम गरेको जस्तो देखेँ, उहाँलाई पनि अप्ठ्यारो बनाउने मान्छेहरू, त्यस्तै त होला हाम्रो पनि। अब प्रेम चाहिँ त्यही यति खर्च गरेर अब कति मलाई त यसो हेर्दाखेरि 20% जति मात्रै भयो होला सायद खर्च। अब प्रेमजीलाई यत्रो ल्याइसक्यो, हाम्रो उद्देश्य त प्राप्ति भयो नि त। अब हामीसँग उब्रेको पैसा फेरि अर्को प्रेमलाई ल्याउने हामीले तयारी गर्दैछौँ, त्यो निवेदन आह्वान गर्दैछौँ र हामीले। तर यहाँ किन हामीले तोक्ने, केही अभियन्ताहरूले उठाएर दिएका सम्बन्धित मान्छेले त त्यो पैसा कसैले, मैले सुनिरहेको छु, अब सबै सत्य असत्य के छ के हो भने कसैले चाहिँ घर बनाए रे, कसैले चाहिँ के गरे रे, कसैले चाहिँ कहाँ राखिरहेछ रे भन्ने पनि सुनिन्छ। त्यस्तो चाहिँ रविजीले पनि देख्नुहुन्न। हामी सोझो साझो यहाँ यत्रो चाहिँ खाइ नखाइ गाली घरमा खाइ खाइ लागिरहेछौँ, जहिले पनि तेरो प्रेम भन्छ। अब हुनु त घरको मान्छेले अलिकति नबुझ्नु सक्छ। त्यसैले म के भन्न चाहन्छु भने मेरो विनम्र अनुरोध, दुई तिनवटा शब्द चाहिँ साथीहरूले फिर्तै लिनुपर्छ। यो भोजपतेर भन्ने कुरा, झम्मै 23 लाख खायो भन्ने कुरा, यी कुराहरू चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ फिर्ता लिनु भएन भने अब फर्दर अभियन्ताहरूलाई अप्ठ्यारो पर्न सक्छ। र हाम्रो यो र एउटा के चुनौती दिन चाहन्छु भने 23 लाख हामीले घोटाला गऱ्यौँ भने त्यो चाहिँ हामीलाई जुन आरोप लाउनेहरूले त्यो प्रमाणित गरेनौँ भने त्यसले फर्दर अर्को पीडितहरूलाई असर पर्न सक्छ। र अर्को गैर कानुनी कुरा के गरेको छ भने चन्द्रसिंह कुलुङलाई गोली हान्ने रे, झुन्ड्याउने रे, यस्तो गैर जिम्मेवार प्रतिक्रियाहरू चाहिँ साथीहरूले नदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हामी सबै आफूले पनि गरौँ, अरूले गरेकोमा पनि सपोर्ट गरौँ, यो बादर पारा नगरौँ, गर्ने मान्छेलाई सहयोग गरौँ। र प्रेम जस्तो धेरै मान्छेहरू हाम्रो दाजुभाइहरू फसिरहेछ, त्यसको लागि पनि यो हामीलाई फोकोटे यो चाहिँ आरोप लगाएर फर्दरलाई अलिकति अवरोध गर्ने कुरा नगर्नको लागि अनुरोध गर्दै म तपाईँहरू माझ सही कुरा मात्रै भनिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
50 डिग्रीको तातो घाममा हामीले दुःख गरेर सङ्घर्ष गरेर पसिना बगाएर पठाएको पैसा चाहिँ तपाईँहरूले गोजीमा हाल्नुभयो भन्ने तपाईँलाई आरोप छ कि?
अब 50 डिग्री होस् अथवा माथि हिउँको फेदीमा होस्, जहाँसुकै होस्, दुःख गरे जनताहरूले त्यहाँ विश्वको जुन एउटा दयालु मन भएका नेपालीहरूले दिएको पैसा हामी पनि त्यति हाम्रो ब्याकग्राउन्ड सबैले बुझ्दा हुन्छ, कहाँ कहाँ के कति अहिलेसम्म कसरी बसिरहेछौँ, के गरेर खाइरहेछौँ। र प्रेमको निमित्त हामी के हो भने त्यो 50 डिग्रीको होइन कि हामीले 50 पैसा पनि एक पैसा पनि हामीले गोजीमा हालेको छैनौँ। र हालेको प्रमाणित गऱ्यौँ भने हामीले त्यो यत्रो चाहिँ पीडितहरूको हामी पनि ए बाबा मानवता भएर त चाहिँ यहाँ हामी समितिमा बसेका हौँ। समितिमा पनि हामीले रहर गरेर म बस्छु यहाँ पैसा कमाउँछु भनेर बसेको हो त। नबसौँ भन्दाखेरि पनि जबरजस्ती चाहिँ समुदायहरूले लाउने, नबसौँ भन्दाखेरि पनि सम्पूर्ण साथीहरूले बसिदिनै पर्छ भन्ने। तपाईँहरूले हामीसँग पनि केही देखेर त कर लगाएको होला। त्यस्तो फटाहा भएको भए त के को समितिमा राख्छ मान्छेले? धेरै कामहरू हामीले क्लियर गरेकैले त समितिमा जबरजस्ती राखेको होला त। हामीले निवेदन दिएर म बस्न पाऊँ भनेर यहाँ चाहिँ पैसा कमाइन्छ, यहाँ चाहिँ बस्न पाऊँ भनेर हामी बसेको हो र राख्ने बेलामा जबरजस्ती सबैबाट गर्छ। तर सामाजिक काम जबरजस्ती होइन, हामी बाहिरै बसेर पनि सहयोग गर्थ्यौँ, तर सबैको विश्वासकोले गर्दाखेरि हामी बसेका हौँ र हाम्रो उद्देश्य पुरा भएको छ। 50 डिग्रीमा कमाएको पनि ऊ माथि सगरमाथाको फेदीमा कमाएको पनि कुनै पैसा दुरुपयोग भएको छैन, एक भएको छैन, दुई भएको छैन, त्यसै तिन भएको छैन। त्यसैले हामीलाई यो 50 डिग्री जेसुकै डिग्री भए पनि हाम्रो पैसा सुरक्षित, उफ्रेको पैसा सुरक्षित छ, खर्च भएको पैसा पक्का खर्च भएको हो। किनभने अर्को कुरा पनि म भन्न चाहन्छु, इन्द्र कुरुङ र चन्द्र कुरुङ भनेको हिसाबमा म व्यक्तिगत तर्फबाट 100-200% मैले विश्वास गर्छु, किनभने उहाँहरूले हिसाब अपडेट राख्नमा कसैले पनि भ्याउँदैन। त्यसैले कुन कसरी गर्दाखेरि ठिक हुन्छ के हुन्छ र सबै सानो सानो बिलदेखि लिएर हामीले सबै अपडेट राखेका छौँ। र तपाईँहरू आरोप लाउनेहरूले हिसाब किताब हेर्न चाहनुहुन्छ भने आजको अहिले भर्खर आइपुग्नुहुन्न भने 5 वर्षपछि आएर माग्नुभयो भने हामीले देखाउन सक्छौँ। त्यसैले यो अहिले तुरुन्तै नआउन सके पनि पछि आएर पनि जुन टाइममा माग्नुभयो भने हामीले सुरक्षित एकदम राम्रो राखेका छौँ। अर्को फेसबुक पेजमा पनि हामीले राखेका छौँ, सबैले हेर्नुहोला, बुझ्नुहोला, त्यो खर्चको विवरणहरू डिटेलमा दिएका छौँ। र अर्को कुरा रिपोर्टर्स क्लबमा हामीले समय आधी घन्टा मिलाएको छ, सम्पूर्ण डिटेल बिल पढेर सुनाउनु त्यहाँ टाइम पाइँदैन। त्यसैले हामीले त्यो दिन चाहिँ अब अलिक सर्टकटमा गर्न खोज्दाखेरि ठक्क चाहिँ 23 लाख 8 लाख जहाँ जहाँ खर्च भएको मात्रै उनीहरूले कानले सुनेछ, अर्को राम्रो काम भएको चाहिँ नदेखेको रहेछ। अब चाहिँ अब त्यो बिलको डिटेल चाहिँ बुझ्न चाहनुहुन्छ भने अब चन्द्रसिंह कुलुङ, अनिता बहिनी, उहाँ हामी सम्पूर्ण समितिसँग छ, जुन बेला पनि आएर बुझ्दा हुन्छ।
सम्पूर्ण सहयोगी दादाहरूमा नमस्कार। अब तपाईँहरूको सहयोगले, तपाईँहरूको परिश्रम, तपाईँहरूको सेवा भावना र तपाईँको तन मन वचनले कर्मले हाम्रो प्रेम राईलाई हामी नेपाल फर्काउन सफल भएका छौँ। र नेपाल फर्काइसके पश्चात जुन हामी समितिमा एउटा आरोप भनौँ, अब हामीले चाहिँ अब एउटा खेप्नु परेको अवस्था छ। यो त एउटा आरोपले हामी एउटा भावुक पनि भएका छौँ र हामी दुखी पनि भएका छौँ। र हामी एउटा प्रेम राईलाई सकुशल नेपाल फर्काउँदाखेरि हामी खुसी पनि भएका छौँ, खुसी पनि हामी छौँ। अब जहाँसम्म यो पैसा हिनामिना भयो भन्ने कुरामा काहीँ कतै तपाईँहरूले एउटा सत्य तथ्य, यसको वास्तविकता र यसको गहिराइमा गएर चाहिँ के भने एउटा आलोचना गर्नु जरुरत छ। फेरि हामीले यो आलोचनालाई हामीले ग्रहण गरेका छौँ, यसले हामी सजग भएका छौँ, यसले हामी थप चाहिँ के भने पुरस्कृत हुन चाहिँ के भने हामी भएका छौँ। होला काहीँ कतै तपाईँहरूले त्यस्तो खालको चाहिँ के भने हाम्रो जुन हिसाबमा चाहिँ तलमाथि देख्नु भएको छ भने तपाईँहरूले जुन एउटा यो चाहिँ सभ्यता भनौँ वा असभ्यता भनौँ वा जुन चाहिँ के भने खुल्ला मञ्चमा लगेर चाहिँ गोली हान्नुपर्ने जुन्याउनु पर्ने अवस्था छ, त्यो खालको चाहिँ अभिव्यक्तहरू गर्नुभयो, जो कसैले गर्नुभयो, एउटा मानवीयता चाहिँ त्यो होइन जस्तो लाग्छ। आलोचनै गर्न पाउनुहुन्न भन्ने कुरो होइन, तपाईँहरूले आलोचना गर्न पाउनुहुन्छ, तपाईँहरूले हिसाब किताब चाहिँ के भने चाहिँ खोज्नै पाउनुहुन्न भन्ने कुरो होइन, तपाईँहरूले खोज्न पाउनुहुन्छ। तर एउटा सभ्यता र मानवीयता भन्ने चिज हामीले कहिले बिर्सिनु हुँदैन भन्ने मलाई लाग्छ। जहाँसम्म यदि हामीले थाहा छ एक एक हिसाबको खोजी तपाईँहरूले गर्नुपर्छ। किन तपाईँहरूले गर्नुपर्छ? तपाईँहरूको सहयोगले गर्दाखेरि हामी यो अभियान सफल भएको छ, हामी सफल भएको छौँ, तपाईँहरू सफल भएको छौँ, हामी सफल भएको, सबै सफल भएको छ। त्यसकारण यसको हिसाब किताबहरू खोज्न तपाईँहरूले अवश्य खोज्नुपर्छ र तपाईँहरू चाहिँ यसको भागीदार र यसलाई चाहिँ पाउनुहुन्छ। र यदि तपाईँहरूले हामी यो समितिले त्यो खालको भ्रष्टाचार भनौँ, त्यस खालको हिनामिना काहीँ कतै गरेको छ भने हामी गोली खान होइन, तपाईँहरूले चाहिँ खुल्ला मञ्चमा लगेर खुल्ला मञ्चको चौरमा तपाईँहरूले तर्पाई तर्पाई हामीलाई मार्नुहोस्, गोली हान्नुहोस्, हामी त्यो गोली सहज तरिकाले हामी हाँसी हाँसी हामी थाप्न तयार छौँ, गोली खान हामी तयार छौँ। कसैले चाहिँ के भने हामी यसकै हामी पनि यो हिनामिनाको विरुद्धमा, यसकै चाहिँ के भने यो चाहिँ भ्रष्टाचारको विरुद्धमा हामी पनि लागि परेका मान्छे, हामीले पनि थाहा छ होला सायद। तपाईँहरूले म के आग्रह विनम्र गर्न चाहन्छु भने यदि तपाईँहरू चित्त बुझेको छैन भने, यो हिसाबप्रति तपाईँहरू शङ्का छ भने, विश्वास छैन भने तपाईँहरू आफू नआइपुग्नु भयो भने तपाईँको प्रतिनिधिलाई पठाउनुहोस्। हामी एक हप्ता बसेर एउटा टेबलमा बसेर जहाँ पनि हामी बसेर चाहिँ एक एक हिसाब, एक एक बिल चाहिँ हामीले चाहिँ तपाईँहरूलाई देखाउन तयार छौँ। कुनै पनि हामी त्यसमा हिचकिचाउँदैनौँ, तपाईँहरूसँग संवाद गर्न हामी तयार छौँ। तर तपाईँहरूले एउटा चाहिँ के भने सभ्यतालाई कहिले नबिर्सिनुहोस्। अब आलोचना हामीले गर्नुपर्छ, आलोचना हामी चाहिँ के भने नै गर्नु हुँदैन भन्ने कुरो होइन। त्यसैले चाहिँ के भने म के विनम्र आग्रह गर्न चाहन्छु भने होला तपाईँहरूको चाहिँ के भने 50 डिग्रीको जुन चाहिँ कुराहरू आएको छ, हो तपाईँहरूको 50 डिग्रीको चाहिँ एउटा चाहिँ गर्मीमा तपाईँहरूको चाहिँ एउटा चाहिँ के भने श्रम र पसिनाले गर्दाखेरि चाहिँ हामी यो प्रेम बहादुर राईलाई सकुशल नेपाल फर्काउँछ। तपाईँहरूको श्रम र पसिनामाथि हामी खेलवाड गर्न चाहँदैन र चाहेको पनि छैन। यदि मैले भनेको छु त्यस्तो भएको खण्डमा तपाईँहरू आउनुहोस्, हिसाब गरेर चाहिँ यहाँनिर चाहिँ के भयो भनेर तपाईँहरूले देखाइदिनुहोस्। त्यसमा तपाईँहरूलाई चित्त बुझाउन, तपाईँहरूलाई उस गर्नको लागि हामी तयार छौँ, समिति तयार छौँ। त्यसैले गर्दाखेरि चाहिँ के भने तपाईँहरूले जुन चाहिँ के भने एउटा अशोभामिने तरिकाले चाहिँ के भने आलोचना गर्नुभएको छ, यसलाई चाहिँ के भने अलिकति चाहिँ के भने तपाईँहरूले सुधार दिनुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
एकचोटि त्यो चन्द्र सरले एकचोटि त्यो हाम्रो प्रिन्ट आउट एकचोटि सर पढिदिनु न, किनभने भिडियो अडियो होइन, यो होइन, यो जुन स्पष्टीकरण चाहिँ
होइन, त्यहाँ छ, होइन, उसमा छ।
होइन, यहाँ धेरैले क्वेसन सोधेको छ कि लाइभमा, अन्त एकदम म्याक्सिमम् सोधेको छ, किनभने हामीले पोस्ट पनि गरिसकेका छौँ।
त्यही सोधिरहेको छु। बिल पेस गर्नु।
अब भिडियो र अडियोमा लगिदिउँ न एकचोटि यसलाई प्लिज, म अनुरोध गर्न चाहन्छु, सबै पढेर सुनाइदिनु न।
सब पढिदिनु, सब पढिदिनु, त्यही खोजिरहेको छु क्या।
स्पष्टीकरण। प्रेम बचाउ अभियान मूल समिति काठमाडौँले सकुशल प्रेम बहादुर राईलाई साउदीको रियाद स्थित मलास जेलबाट करिब 95 लाख बिगो तिर्नुपर्ने ठाउँमा विभिन्न विशेष रणनीति अपनाई केवल 34,34,106 भुक्तान गरी सकुशल नेपाल फर्काउन सफल भइसकेको सबैलाई जानकारी भएकै कुरा हो। यस महान कार्यमा प्रत्यक्ष परोक्ष सहयोग गर्नुहुने विश्वभरका अभियन्ताहरू, सहयोगी दाताहरू, आम सञ्चारकर्मीहरू, शुभचिन्तकहरू र प्रेम बचाउ अभियान मूल समितिका सबै सदस्यहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु। प्रेम बचाउ अभियानको आर्थिक विवरण सार्वजनिक गरे पश्चात न्युज 24 को सिधा कुरा जनतासँगको कार्यक्रममा समितिका संयोजकसँग भएको कुराकानीमा समितिका संयोजकले विस्तृत विवरण स्पष्टका साथ दिन नसकेको, बोल्न अकमकिएकै कारण 23 लाख घोटाला भएकै हो कि भनी आम जनतामा पर्न गएको भ्रम चिर्न यो प्रेस विज्ञप्तिको उद्देश्य रहेको अवगत गराउन चाहन्छु। 1. सर्वप्रथम प्रेम बचाउ अभियान मूल समिति विश्वभरका अभियन्ताहरूको सहमतिबाट स्वीकृत कार्यविधिबाट सञ्चालित रहेको अवगत गराउन चाहन्छु। उक्त कार्यविधिको बुँदा नम्बर 10.4 मा अभियानका गतिविधिहरूमा भएका खर्चहरू सङ्कलित रकममध्येबाटै हुने कुरा उल्लेख गरेको छ। यो कुरा नबुझिकन प्रेमको बिगो बापत तिरेको रकम 43,34,106 बाहेक अन्य सबै शीर्षकहरूका खर्चको रकम 23 लाखलाई घोटालाको हवाला दिनुमा कतिको बुद्धिमत्ता हो आम जनसमुदायले छुट्याउनु हुने नै छ भन्ने विश्वास गरेको छु। खर्चहरू केही बढी भएको जस्तो देखिए तापनि अभियानलाई परिणाममुखी बनाउन विशेष रणनीति र कार्यनीति अपनाई छोटो समयमा नै अभियान सफल बनाउनु उचित जोखिम समितिले लिएको हो। एक विपदमा परेको व्यक्तिलाई विदेशबाट स्वदेश ल्याउन सफल भएको कुरालाई ओझेलमा पारेर केवल खर्चप्रति मात्रै केन्द्रित हुनु उचित नहोला। सिधा कुरा जनतासँगको कुरामा विस्तृत विवरण दिन तत्काल पूर्ण विवरण नभएको कारणले सबै विवरण भन्न नसकिएको हो, तर घोटालाका कारण नभएको जानकारी गराउँदछु। उक्त सम्प्रेषित समाचारकै आधारमा केही सामाजिक सञ्जालमा र केही सञ्चार माध्यमहरूमा संयोजकलाई गोली हान्नेदेखि लगाएर विभिन्न प्रकारका अशोभनीय सम्बोधनहरू गरिनु पनि कतिको औचित्यता हो आम जनताले बुझ्नु नै हुनेछ। खर्च गर्दा छिटोभन्दा छिटो परिणाम हासिल गर्न मानवीयता र सामाजिक न्यायका कुरालाई समेत ध्यानमा राखी गरिएको जानकारी गराउन चाहन्छु। खर्चको विस्तृत विवरण समितिको पेजमा पोस्ट गरिसकिएको छ र आम जनमानसले यस किसिमका प्रश्नहरू उठाउनु स्वाभाविक हो। यसले हामीलाई पारदर्शी बनाएको छ, सक्रिय बनाएको छ र परिष्कृत गर्ने अवसर दिएको छ र आशा गर्दछु र हामीलाई जस्तै अन्य अरू हामीले जे गर्यौँ त्यो देखायौँ, तर हामीले जस्तै सङ्कलित गरेका रकमहरू नदेखाइकन कहाँ छन् त्यस्ताहरूको पनि खोजी निधि आम सञ्चारकर्मीहरूले गर्नुहुने छ होला भन्ने विश्वासका साथ म यस प्रेस विज्ञप्ति पढिसकेपछि यहाँहरूको सोचमा पनि केही सकारात्मक परिवर्तन आउने अपेक्षा राख्दछु र यसरी एउटा राम्रो कार्य गर्ने अभियन्ताहरूलाई प्रेरणा जगाउनको निम्ति तपाईहरूले फेरि पनि हामीलाई बाटो दिनुहुनेछ र यहाँहरूको सोचमा परिवर्तन आउनेछ भन्ने आशा गर्दछु। धन्यवाद।
त्यो आर्थिक बाटो पनि पढिदिनुहोस्।
आर्थिक बाटो त धेरै छ,
लास्टमा ऊ भन्दिनँ न, अब कतिपय पत्रकार मित्रहरू पनि भेट्न खोज्छ होइन आजको फेसबुक लाइभहरूमा, के भोलिदेखि भेट्न तयार के छ त? इन्टरभ्यूहरू यताउता हुनसक्छ, किनभने आजसम्म हामी सफल भएको मिडियाकर्मीहरूले नै हो। तर आज न्युज 24को एउटा न्युजलाई फोकस लाइट भएर जुन भाइरल भएको छ होइन, भोलिदेखि फेरि अरू मिडियाहरूले पनि हामीलाई साथ दिनुहुन्छ, यसको लागि के छ त? इन्टरभ्यूहरू के रेडी हुनुहुन्छ सबैजना?
होइन, त्यो त हामी रेडी नै छौँ, तर मेरो आफ्नो समय, म अहिले एउटा तालिम पनि लिइरहेको छु, त्यस कारणले गर्दाखेरि मेरो आफ्नो जिम्मेवारका कुराहरूलाई चाहिँ नपन्छाइकन आपसी सहमति, समयलाई एउटा सहमति गरेर गर्न सकिन्छ।
अन्त्यमा केही छुट्याएछ तपाईँहरूको?
जस जुन
जस्तै यो जति आइरहेको छ भाइरल, तपाईँ कति सकारात्मक हुनुहुन्छ यस विषयमा?
होइन, म त एकदमै यो जुन आइरहेको जुन यो प्रश्न उठ्नुपर्छ, जुन यो आएको प्रश्नलाई कुनै पनि नकारात्मक रूपमा होइन, एकदमै सकारात्मक रूपमा लिइरहेछौँ हामी।
कति
किनकि सकारात्मक रूपमा यस कारणले हो कि जुन यो यसरी प्रश्न उठ्दाखेरि भनेको हामी आफू पनि जुन सुधारिने मौका पनि एउटा यो हाम्रो जुन सुधारिने एउटा अवसर हो, यो अवसर जुन दिलाइदिनु भएको म समग्रलाई नै एकदमै धन्यवाद भन्न चाहन्छु। र यी यस्तै गरी समग्रको नै एक अर्कामा जुन हाम्रो आज जुन आलोचना भइरहेछ यो सबै अभियन्ताकर्तामा यो लागू निरन्तरता रहिरहेकोस् भन्न पनि चाहन्छु म।
एकचोटि त्यो आर्थिक विवरणको डिटेल्स पल्टाएर देखाउनुहोस्, जुन पोस्ट भइसकेको छ होइन, पढ्नको लागि धेरै लामो समय गइसकेको छ, एकचोटि पल्टाएर देखाइदिनुहोस् न।
ओके, म देखाइदिन्छु।
हजुर, माथि ठाडो पारेर, किनभने हामीले पोस्ट गरिसकेका छ होइन।
देखिन्छ?
देखिन्छ। अरू पल्टाइदिनुहोस्,
ओके।
टाइटल पढिदिनुहोस् न ल। चन्द्र सरले पढिदिनु न टाइटल। ठिक छ, डिटेल्स हामीले पोस्ट गरिसकेका छौँ।
एक नम्बरमा हाम्रो सञ्चार तथा समन्वय खर्च,
त्यसको पाना यता पल्टाइदिनुहोस् न सर है क्यामेरामा। ठिक छ, हजुर। अरू?
अर्को छ बैठक तथा अतिथि सञ्चार सत्कार खर्च,
हजुर, डिटेल्स, हजुर
उयो पढ्ने त्यहाँ।
ठिक छ,
अर्को छ यातायात खर्च,
देखाइदिनुहोस्। तपाईँहरूले पेजमा पनि हेर्न सक्नुहुनेछ यो डिटेल्स।
परिवार खर्च,
हजुर हजुर, अरू?
त्यस पछाडि स्रोत खोजी,
हजुर
त्यस पछाडि समन्वय खर्च, साउदी, बिगो बापत्रको भुक्तानी, बैंक ब्याज कर तथा शुल्क।
हजुर, सकियो।
यति सकियो।
ओके, धन्यवाद।
हस्, धन्यवाद।
समितिकै तर्फबाट लास्टमा प्लिज, समितिकै तर्फबाट लास्ट कति खर्च भयो त्यो चाहिँ भनिदिनुहोस् त। अरू त सबै प्रेमले भनिसके।
लास्ट 66,76,408 टोटल खर्च भएको हो।
टोटल। Thank you. केही भन्न चाहनुहुन्छ लास्टमा?
म यो भन्न चाहन्छु कि सकारात्मक सोचबाट अगाडि बढौँ र राम्ररी यसरी काम गर्ने साथीहरूलाई हौसला प्रेरणाहरू दिनुहुनेछ भन्ने आशा गर्दछु।
यो सेयर गरेर दिनु भने।
जुन बिलको अहिले जुन बिल चाहिँ हामीसँग छ प्रत्यक्ष, त्यो बिल जो कोही पनि हेर्न आउन सक्नुहुन्छ।